नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 9 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 8 सम्मका इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्नुहुनेछ। आजको पार्ट 9 मा पनि हामी नयाँ अनि फरक खालका इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्नेछौँ, जसले गर्दाखेरि तपाईलाई इङ्ग्लिस बोल्नका लागि सहज हुनेछ। इङ्ग्लिस बोल्नका लागि धेरैभन्दा धेरै इङ्ग्लिस वर्डहरूको आवश्यकता पर्ने हुन्छ। जति धेरै तपाईँ इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित बुझ्नुहुनेछ, त्यति नै तपाईलाई इङ्ग्लिस बुझ्नका लागि, इङ्ग्लिस पढ्नका लागि, इङ्ग्लिस बोल्नका लागि सहज हुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Garden. Garden भनेको बगैँचा। बगैँचालाई इङ्ग्लिसमा के भनिन्छ त? गार्डन भनेर भनिन्छ। ढकमक्क फुलहरू फुलिरहेका छन्, ती बगैँचाहरूलाई इङ्ग्लिसमा के भनिन्छ त? गार्डन भनेर भनिन्छ। गार्डन, GARDEN, garden. Garden भनेको बगैँचा, गार्डन। ग्यास। ग्यास भनेको ग्यास चुलो, जुन ग्यास जुन हुन्छ नि, त्यो चुलो अथवा चाहिँ तपाईँको जुन ग्यास हुन्छ, आगो बाल्नलाई प्रयोग हुने ग्यास, ग्यासलाई चाहिँ ग्यास नै भनेर भनिन्छ, ग्यास। जनरल। जनरल भनेको सामान्य। सामान्यलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? जनरल भनेर भनिन्छ। जस्तो तपाईँ हस्पिटलमा जानुभयो भने जनरल वार्ड भनेर भन्छौँ नि, हो। जनरल वार्ड भनेको के हो त? सामान्य वार्ड हो भन्ने बुझ्नु पर्यो है त। सो जनरल भनेको के हो त? सामान्य। GENERAL, general. जनरल भनेको सामान्य, जनरल। जेन्टल। जेन्टल भनेको नम्र अथवा भद्र। नम्र अथवा भद्र व्यक्तिलाई के भनिन्छ त? जेन्टल भनेर भनिन्छ अथवा जेन्टलम्यान पनि भनेर भनिन्छ है त। जेन्टल भनेको के हो त? नम्र अथवा भद्र। जो नम्र अथवा भद्र भएर बोल्छ नि, कुराकानी गर्छ नि, अरूलाई व्यवहार गर्छ, त्यसलाई चाहिँ के भनिन्छ त? जेन्टल भनेर भनिन्छ। जेन्टल, GENTLE, gentle. जेन्टल भनेको नम्र, जेन्टल। गेट। गेट भनेको पाउनु। केही कुराहरू पाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? पाउनु अथवा प्राप्त गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? गेट भनेर भनिन्छ। GET, get. गेट भनेको पाउनु, गेट। गिफ्ट। गिफ्ट भनेको उपहार। तपाईँलाई तपाईँको जन्मदिनमा अथवा चाहिँ कसैले चाहिँ तपाईँलाई उपहार दिँदैछ भने त्यो उपहारलाई इङ्ग्लिसमा के भनिन्छ त? गिफ्ट भनेर भनिन्छ। गिफ्ट, GIFT, gift. गिफ्ट भनेको उपहार, गिफ्ट। गर्ल। गर्ल भनेको केटी। छोरी मान्छे अथवा केटीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि गर्ल भनेर भनिन्छ। गर्ल, GIRL, गर्ल। गर्ल भनेको केटी, गर्ल। गिभ। गिभ भनेको दिनु। केही कुराहरू तपाईँले सामान दिनु अथवा केही कुरा दिनुलाई इङ्ग्लिसमा के भनिन्छ त? गिभ भनेर भनिन्छ। गिभ, GIVE, गिभ। गिभ भनेको दिनु, गिभ। ग्ल्याड। ग्ल्याड भनेको खुसी। खुसी प्रसन्नलाई हुनुलाई इङ्ग्लिसमा के भनिन्छ त? ग्ल्याड भनेर भनिन्छ। ग्ल्याड, GLAD, ग्ल्याड। ग्ल्याड भनेको खुसी अथवा प्रसन्न हुनु, खुसी हुनु, प्रसन्न हुनुलाई ग्ल्याड भनेर भनिन्छ, ग्ल्याड। ग्लास। ग्लास भनेको काँच, गिलास पनि भनिन्छ। सो ग्लास खासमा चाहिँ हाम्रो जुन काँच सिसाहरू हुन्छ नि, त्यो सिसालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? ग्लास भनेर भनिन्छ। Glass, GLASS, glass. ग्लास भनेको काँच, सिसा। सिसा काँचलाई इङ्ग्लिसमा ग्लास भनेर भनिन्छ, ग्लास। गो। गो भनेको जानु। जानुलाई इङ्ग्लिसमा गो भनेर भनिन्छ। GO, गो। गो भनेको जानु, गो। गोल। गोल भनेको लक्ष्य। तपाईँको जीवनमा तपाईँले एउटा लक्ष्य बनाउनुहुन्छ, त्यो लक्ष्य पुरा गर्नका लागि जुन एउटा लक्ष्य बनाइएको हुन्छ, त्यो लक्ष्यलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? गोल भनेर भनिन्छ, जुन गोल सेट पनि भनेर भनिन्छ है त। सो लक्ष्यलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? गोल भनेर भनिन्छ। GOAL, गोल। गोल भनेको लक्ष्य। गुड। गुड भनेको राम्रो। असल अथवा राम्रोलाई इङ्ग्लिसमा के भनेर भनिन्छ त? गुड भनेर भनिन्छ। हामी कुराकानी गर्दा कसैले राम्रो कुरा भन्यो भने त्यसमा हामीले सहमति जनाउनु पर्यो भने के भन्छौँ? गुड भनेर भन्छौँ।
Good, GOOD, good. Good भनेको राम्रो, गुड। ग्रेड, ग्रेड भनेको स्तर। ग्रेड भनेको के हो त? स्तर अथवा चाहिँ तपाईँको जुन क्लास हुन्छ नि, त्यो क्लास स्तरहरूलाई, लेभललाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? ग्रेड भनेर भनिन्छ। ग्रेड, GRADE, grade. Grade भनेको स्तर, तह, ग्रेड। ग्रेजुएट, ग्रेजुएट भनेको स्नातक। स्नातकलाई इङ्ग्लिसमा के भनिन्छ त? स्नातक पास गरेकोलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि ग्रेजुएट भनेर भनिन्छ। के भनिन्छ त? Graduate, GRADUATE, graduate. Graduate भनेको स्नातक तह, स्नातक तह पास गरेकोलाई ग्रेजुएट भनेर भनिन्छ। Graduate, GRADUATE, graduate. Grand, grand भनेको भव्य। भव्यलाई इङ्ग्लिसमा के भनिन्छ त? ग्रान्ड भनेर भनिन्छ। एकदमै भव्य उद्घाटन हुँदैछ भनेर भन्छौँ नि, अथवा भव्य उद्घाटनलाई इङ्ग्लिसमा के भनिन्छ? ग्रान्ड ओपनिङ भन्छौँ नि, हो। ग्रान्ड भनेको के हो त? भव्य, सभ्य, एकदमै ठुलोलाई चाहिँ, भव्यलाई चाहिँ के भनिन्छ त? ग्रान्ड भनेर भनिन्छ। GRAND, grand. Grand भनेको भव्य। ग्रान्ट, ग्रान्ट भनेको अनुमति दिनु। अनुमति दिनुलाई इङ्ग्लिसमा के भनिन्छ त? ग्रान्ट भनेर भनिन्छ। जस्तो मानौँ घरको फ्यामिलीले चाहिँ बच्चाहरूलाई अनुमति दिनुलाई पनि ग्रान्ट भनिन्छ, अथवा तपाईँ भिजा प्रोसेस गर्दै हुनुहुन्छ, कुनै पनि कन्ट्रीहरूले तपाईँलाई ग्रान्ट दियो भने चाहिँ अनुमति दिनुलाई चाहिँ के भन्छ? ग्रान्ट पनि भनिन्छ। सो ग्रान्ट भयो भनेर भन्छौँ नि, भिजा एप्रुभ भयो भनेलाई चाहिँ ग्रान्ट भयो पनि भनेर भनिन्छ। सो ग्रान्ट भनेको के हो त? अनुमति दिनु। GRANT, grant. Grant भनेको अनुमति दिनु। ग्रेट, ग्रेट भनेको ठुलो, एकदमै राम्रोलाई चाहिँ के भनिन्छ त? ग्रेट, महान, ठुलोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? ग्रेट भनेर भनिन्छ। Great, GREAT, great. Great भनेको ठुलो, महान, ग्रेट। ग्रिन, ग्रिन भनेको हरियो। हरियो कलरलाई इङ्ग्लिसमा के भनिन्छ त? ग्रिन भनेर भनिन्छ। के भनिन्छ? Green, GREEN, green. Green भनेको हरियो। ग्रिन भनेको के हो त? हरियो। ग्राउन्ड, ग्राउन्ड भनेको जमिन। जुन खेल्ने जुन जमिन हुन्छ नि, त्यो जमिनलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? ग्राउन्ड भनेर भनिन्छ। जहाँ खेल खेल्ने ठाउँ त्यसलाई के भनिन्छ त? ग्राउन्ड भनिन्छ। GROUND, ground. Ground भनेको जमिन, जमिनलाई ग्राउन्ड भनेर भनिन्छ। ग्राउन्ड। ग्रुप, ग्रुप भनेको समूह। समूहलाई चाहिँ दुई वा दुईभन्दा बढी व्यक्ति भएको एउटा समूहलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? ग्रुप भनेर भनिन्छ। Group, GROUP, group. Group भनेको समूह, समूहलाई इङ्ग्लिसमा ग्रुप भनेर भनिन्छ। ग्रुप। ग्रो, ग्रो भनेको बढ्नु। बढ्नुलाई इङ्ग्लिसमा ग्रो भनेर भनिन्छ। के भनिन्छ त? ग्रो, GROW, grow, बढ्नु। सो तपाईँ केही कुराहरू उत्पादन गर्दै हुनुहुन्छ अथवा तपाईँ केही काम गर्दै हुनुहुन्छ, तपाईँको बिजनेस बढ्दैछ, बढ्दै भइरहेकोलाई चाहिँ इङ्ग्लिसमा के भन्छ? ग्रो भइरहेको छ भनेर भन्न सकिन्छ है त। सो ग्रो भनेको के हो त? बढ्नु, ग्रो। गार्ड, गार्ड भनेको सुरक्षा गर्नु। जुन हामी कुनै पनि सङ्घ संस्था अथवा ब्याङ्क, हस्पिटलहरूमा जुन सुरक्षा गर्ने व्यक्ति बस्नुहुन्छ नि, हो त्यो सुरक्षा गर्ने व्यक्तिलाई के भनिन्छ त? गार्ड भनेर भनिन्छ। Guard, GUARD, guard. Guard भनेको सुरक्षा गर्ने व्यक्ति अथवा सुरक्षा गर्नु, गार्ड। गेस, गेस भनेको अनुमान गर्नु। केही कुरा भइरहेको छैन, भइसकेको छैन, तर हुन सक्ने जुन अनुमान गरिन्छ नि, त्यो अनुमानलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? गेस भनेर, गेस गर्नु भनेर भनिन्छ। GUESS, guess. Guess भनेको अनुमान गर्नु। गाइड, गाइड भनेको मार्गदर्शन गर्नु। कसैलाई चाहिँ एउटा बाटो देखाउनुलाई चाहिँ के भनिन्छ त? गाइड भनेर भनिन्छ। जस्तो मानौँ विद्यार्थीहरूलाई शिक्षकले गाइड गर्नुहुन्छ अथवा कुनै टुरिस्टहरूलाई गाइडरले के गर्छ त? गाइड गर्छ भनेपछि सो गाइड भनेको के हो रहेछ त? मार्गदर्शन गर्नु, एउटा बाटो देखाउनु। Guide, GUIDE, guide. Guide भनेको मार्गदर्शन गर्नु। ह्याबिट, ह्याबिट भनेको बानी। जो कसैको व्यक्तिको जुन एउटा बानी हुन्छ नि, त्यो बानीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? ह्याबिट भनेर भनिन्छ। Habit, HABIT, habit. Habit भनेको बानी, ह्याबिट। हाफ, हाफ भनेको आधा। आधा केही चिजहरू, कुनै पनि चिजको आधालाई चाहिँ के भनिन्छ त? हाफ भनेर भनिन्छ। अथवा दिनको हाफ, दिनको आधा दिनलाई पनि के भन्छ? हाफ डे भनेर भनिन्छ। सो हाफ भनेको के हो त? आधा, HALF, half. Half भनेको आधा। ह्यान्ड, ह्यान्ड भनेको हात।
जुन हाम्रो हात हुन्छ नि, त्यो हातलाई इङ्ग्लिसमा के भनिन्छ त? ह्यान्ड भनेर भनिन्छ। Hand, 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 hand भनेको हात। ह्यान्डल, ह्यान्डल भनेको सम्हाल्नु। तपाईँ कुनै बिजनेसहरू सम्हालिरहनु भएको छ अथवा त्यो बिजनेसलाई ह्यान्डल गर्नुभएको छ भनेर भन्छौँ नि, हो। ह्यान्डल गर्नु भनेको के हो त? सम्हाल्नु। सम्हाल्नुलाई इङ्ग्लिसमा ह्यान्डल गर्नु भनेर भनिन्छ। सो ह्यान्डल गर्नु भनेको बिजनेस ह्यान्डल गर्नु अथवा चाहिँ कुनै सङ्घ संस्था ह्यान्डल गर्नु, कुनै पनि कामलाई ह्यान्डल गर्नुलाई के भनिन्छ त? सम्हाल्नुलाई के भनिन्छ त? ह्यान्डल भनेर भनिन्छ। HANDLE, handle, handle भनेको सम्हाल्नु। ह्याङ, ह्याङ भनेको टाङ्नु। तपाईँ कपडा डोरीमा चाहिँ टाङ्नुहुन्छ नि कपडा सुकाउने बेला, हो त्यो सुकाउनुलाई चाहिँ इङ्ग्लिसमा अथवा टाङ्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? ह्याङ भनेर भनिन्छ। ह्याङ, जस्तो हामी कपडा खोलेर जुन हाम्रो कोठाको कुनै एउटा चाहिँ ह्याङ्गरमा चाहिँ राख्छौँ नि, हो त्यो टाङ्नुलाई चाहिँ के भनिन्छ त? ह्याङ भनेर भनिन्छ। HANG, hang, hang भनेको टाङ्नु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.